बल्ल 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 कति लगभग 2 वर्ष भइसक्यो मैले युट्युब च्यानल खोलेको होइन। अनि अहिले भर्खर मेरो चाहिँ 1K सब्स्क्राइबर लगभग लगभग पुगिसकेको छ भनौँ न, हिजो अस्ति नै पुगेको। है गर्मी भयो साथीहरू, आज गर्मी भएर है गर्मी भइरहेको छ आज मलाई। यो पैसा चाहिँ मैले मेरो युट्युब च्यानलमा चाहिँ भर्खर 1K सब्स्क्राइबर पुगेर अनि त्यसपछि मोनिटाइज भएर निकालेको पैसा हो साथीहरू। गर्मी भइरहेछ नि त, अनि छाता पनि ल्याइएन, अनि यो छाता ओढेर हिँड्दैछु म चाहिँ। यत्रो ढुङ्गै ढुङ्गा छ, बेच्ने हो भने करोडौँको करोडौँ यहाँनिर पैसा छ, तर बेचिएको छैन। अब बिस्तारै बेच।
Yograj 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ, कता हुनुहुन्छ, अनि तपाईँहरूकोतिर कस्तो छ मौसम, गर्मी छ या जाडो छ? मेरोतिर चाहिँ गर्मी छ, त्यही भएर म चाहिँ यस्तो यस्तो बबाल ठाउँतिर लुकिहिँडेको छु कि गर्मी छ नि त, अनि त्यही भएर एकदम शीतल मन पर्दो रहेछ यो बेला चाहिँ। अनि त्यही भएर शीतल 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 ठाउँतिर डुलिहिँडेको होइन। अनि अरू त के भने त्यस्तै छ। अनि अहिले बल्ल मेरो पनि 1K सब्स्क्राइबर पुगेको छ, अनि एकदम खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अनि हाम्रो चाहिँ यस्तो फुलहरू फुलिरहेको छ कि, अनि तपाईँहरूलाई चाहिँ त्यही हो, मेरो चाहिँ 1K सब्स्क्राइबर पुगेको उपलक्ष्य तपाईँहरू फेरि यही एकदम रमाइलो रमाइलो गिफ्ट यहीँबाट दिँदैछु है साथीहरू। यहाँ चाहिँ हंसराज भनेर म चाहिँ राजहंस भनेको हंसराज रहेछ यसको नाम चाहिँ। अनि यो चाहिँ लगभग एउटै फुल, यो फुलिसकेपछि 2-3 महिना चाहिँ रहँदो रहेछ कि। यो चाहिँ लगभग 2 महिनाभन्दा बेसी भयो होला फुलेको। यो त्यस्तै 22-23 दिनभन्दा अलिक त्यत्रो भएको छ, 15 दिन जति भयो होला। अनि यहाँ म्यारीगोल्ड पनि फुलेको छ, सयपत्री यतातिर छ भने यहाँ माथि पनि यसो सानो टिक्लिक्कैको फुलिरहेको छ है यहाँ माथि। अनि त्यस्तै त्यस्तै छ है। अब म पनि यतातिर जानुपर्ने हुन्छ, घाम लागेर चाहिँ कडा लागिरहेको छ घाम। अनि त्यस्तै हो, अब घाम लागेर गर्मी भइरहेछ कि, अनि गर्मीको बावजुद पनि जाउँ भनेर अब यस्तो फुलहरू होइन एकदम बबाल बबाल फुलिरहेको छ। अहिले चाहिँ अब विशेष वसन्त ऋतु, अनि त्यस कारणले गर्दाखेरि यस्तो छ। ल साथीहरू, म चाहिँ अब यताबाट जानु पऱ्यो भने यताबाट चाहिँ म गइनँ, म चाहिँ सजिलो बाटोबाट जानु पऱ्यो। ओ बुच्चे, सानो बुच्चे त्यो केटा त्यहाँ छ, के गरेको है? मकै खाँदैछ के हो? ओ बुच्चे बोल्दैन, त्यो ठुलो भइरहेछ अहिले, यसले लात्ती खान्छ क्या। अनि बिजोग छ हौ, बिजोग छ साथीहरू। म चाहिँ हिँडेँ, अब यताबाट घुमेर जानु पऱ्यो होइन। अनि त्यसपछि मकैहरू मरिसक्यो, पानी पर्दैन, पानी पर्छ त मर्ने गरी हावा आउँछ। अनि मेरो एभोकाडोको बिरुवा यत्रो हुँदैछ, अब गाईले खाइदिएछ गोरुले। अनि के भन्नेहरू त त्यस्तै उस्तै छ होइन। अनि मैले चाहिँ बल्ल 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 कति लगभग 2 वर्ष भइसक्यो मैले युट्युब च्यानल खोलेको होइन। अनि अहिले भर्खर मेरो चाहिँ 1K सब्स्क्राइबर लगभग लगभग पुगिसकेको छ भनौँ न, हिजो अस्ति नै पुगेको। अनि मैले तपाईँहरूलाई भिडियो चाहिँ विशेष भिडियोबाट धन्यवाद दिन चाहिँ पाइरहेको थिइनँ कि, अनि आज चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, अझै पनि माया साथ सपोर्ट गरिदिनु होला। जो जो मेरो च्यानल नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ योगराज 9 भ्लग युट्युब च्यानलमा सब्सक्राइब गर्दै गर्नु होला साथीहरू। अनि भिडियोलाई चाहिँ पुरै हेर्ने कोसिस गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला एक आपसमा। अनि मात्रै एक आपसमा चाहिँ हामीले चाहिँ सेयर गर्दै गयो भने सहयोग गरागर हुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ। अनि त्यस्तै त्यस्तै लागिरहेछ कि मलाई चाहिँ। म चाहिँ उहाँ माथि पुग्नुपर्छ कि उहाँ माथि। अब यो चाहिँ मेरो बाइक निकाल्ने बाटो भइहालेँ। अनि म चाहिँ हिँड्दै हिँड्दै जाने, एक्सर्साइज पनि गर्नु पऱ्यो नि त होइन। यताबाट चाहिँ म डाँडा गाउँ जान्छु। ओहो गोहोरो भागे त, तर म चाहिँ यता हिँडेको हो। अनि म चाहिँ यताबाट जान्छु। गलिसकियो है, गर्मी भयो साथीहरू, गर्मी भएर।
ए गर्मी भइरहेको छ आज मलाई, किनभने यत्रो पैसा बोकेको छु नि त यहाँ होइन, यत्रो बबाल पैसा, यत्रो पैसा बोकिरहेको छु। अनि यो पैसा चाहिँ कति छ ठ्याक्कै अनुमान गर्नु त, कति छ पैसा, यसो गेस गर्नु त, गेस गर्नु यहाँ कति होला पैसा। मसँग चाहिँ यति पैसा छ। यो पैसा चाहिँ मैले मेरो युट्युब च्यानलमा चाहिँ भर्खर 1K सब्स्क्राइबर पुगेर अनि त्यसपछि मोनिटाइज भएर निकालेको पैसा हो साथीहरू। यति छ है, कति छ, करिब करिब यहाँ 1.5 भन्दा माथि छ, 1.5 पेटी है, एक पेटी र आधीभन्दा अलिक धेर छ। यत्रो पैसा चाहिँ मैले युट्युबबाट निकालेको भनेर भने कहिले दिन आउँछ होला, होला भनेर भन्ने दिन चाहिँ कहिले आउँछ भन्ने प्रतीक्षामा छु। एक दिन आउला नि होइन, कस्तो नआउला त, आइहाल्छ नि, सङ्घर्ष गर्दै जानुपर्छ, आउँछ भन्ने अपेक्षा गरेको छु साथीहरू, अपेक्षा राखेको छु कि वा। अनि जुन दिन म पनि युट्युबबाट अर्निङ हुन्छ, अर्निङ भइसकेपछि चाहिँ पैसाको यत्रो या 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 यसरी घुमेर अनि यसरी हल्लाउँदै आउनेछु साथीहरू। त्यो दिन पनि छिट्टै देख्न पाइयोस् है। तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ अनि अझै पनि भिडियो चाहिँ फुल हेर्ने कोसिस गरिदिनु होला। अब मलाई वाच टाइमको खाँचो छ, सब्स्क्राइबर पुगिसक्नु भएको छ अनि अब चाहिँ वाच टाइमको खाँचो छ। सब्सक्राइबको पुग्यो भनेर चाहिँ सब्सक्राइब नगरी चाहिँ नबस्नु होला, तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नु होला है साथीहरू। मैले चाहिँ के भनेको भन्दाखेरि मोनिटाइज गर्ने क्राइटेरिया चाहिँ एउटा चाहिँ पुरा भइसकेको छ भन्न खोजेको हो। अनि त्यस्तै हो। अनि तपाईँ हामी यसरी यो अनि तपाईँहरूलाई यसरी म पैसा चाहिँ देखाउँछु है, 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख 6 लाख भन्दै यसरी गर्दैछु है। त्यस्तै छ, धेर गफ नगरौँ। अनि चाहिँ जोगिसे हो, यसलाई चाहिँ हामी जोगिसे भन्छौँ होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ यतातिर फल्छ कि यो, अनि यो फलिसकेको छ। अब यो भोलि पर्सि पाक्छ, पाकेपछि कालो कालो भएर फुट्छ, अनि त्यसलाई खानुपर्छ। त्यो चाहिँ गुलियो गुलियो हुन्छ, गुलियो मिठो। अनि जिब्रो चाहिँ कता कालो हुन्छ। यो मचिना सचिना भन्ने चाहिँ यही छैन, बाँदरले सकेको छ। अनि यता यता हिजो सब साथीहरूसँग चाहिँ बाटो बनाइयो, बनाउनु त के बाटो सरसफाइ गरिएको छ। अन्त अहिले चाहिँ आनन्द छ बाइक चलाउन। साथीहरू चाहिँ तलैबाट पानी के अरे बाटो सफा गर्दै आउनुभयो, अनि म चाहिँ अलिक माथिबाट अनि बाटो सरसफाइ गर्दै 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 माथि पुग्यो। अनि म चाहिँ झरिएँ। अनि साथीहरू म ढिलो आए पनि साथीहरूलाई चाहिँ मैले खाजा ल्याइदिएको थिएँ नि त, यसपालि खाजा लिएर आएको थिएँ। अनि खाजा साजा साथीहरूलाई दिएँ। अन्त त्यसो साथीहरूसँग त्यहाँ म पनि पार्टिसिपेट भएँ। अनि त्यसपछिबाट बाटो अहिले चाहिँ एकदम आनन्द बनाइएको छ। अब बुलेर हिँडिरहन्छ, तर विशेष गरेर यहाँ चाहिँ ट्र्याक्टर आयो भने चाहिँ बाटो सफा पारिदिन्छ, बिगारिदिन्छ कि। यस्तै छ यो हाम्रो ठुम्का डाँडा। म यस्तो पारिलो घाम लागेको छ कि सब रुखहरू हल्लिरहेको छ। म चाहिँ यतातिर हिँडेँ। टाउको चिल्लाएर घाम छ, यसरी ओढेर हिँड्नु पर्ला आज चाहिँ। यसो गर्ने ओढेर हिँड्ने, गर्मी भइरहेछ नि त, अनि छाता पनि ल्याइएन। अनि छाता ओढेर हिँड्दैछु म चाहिँ। यो चाहिँ मेरो पैसा भए त हुन्थ्यो होइन, यो चाहिँ हाम्रो सामुदायिक संस्थाको पैसा हो। आज टकटक्कै ककललाई लगानी लाउनुपर्छ। लगानी लाउनलाई ट्याक्क हात्ती बोकेको छु है, हात्ती। मैले चाहिँ यहाँनिर 1.5भन्दा अलिक बढीवटा हात्ती बोकेको छु। म त भयङ्करको मान्छे हो नि हौ, भनेपछि त 150वटा भन्दा धेरै हात्ती बोकेको छु नि मैले। 150वटा भन्दा धेरै हात्ती छ। अनि अब थाकेर बोल्नु पनि सकिरहेको छैन। म चाहिँ अलिक परतिर गएर बिसाउँछु।
बाटो हेर्ने भने सानो छ, यस्तो बाटो छ गाइजहरू। यस्तो बाटोमा चाहिँ बाइक कुदाउनु पर्ने हुन्छ। तर आज मैले चाहिँ बाइकको चाबी चाहिँ लगेर तेर्सीमा भतिजाहरूको घरमा छोडेर आएछु कि, त्यही पनि यति नजिक म बाइकमा चाहिँ आउँदिनँ। म कहाँ छु भन्दा यहाँ छु, म चाहिँ यहाँ आइपुगेको छु है। आज चाहिँ पुरै सबै ठाउँ खुलेको छ, एकदम आनन्द मौसम छ। अनि अहिले यहाँ आउँदा चाहिँ मलाई शीतल भइरहेको छ, हावा चलिरहेको छ, यसरी मन्द मन्द गतिमा हावा चलिरहेको छ। अनि म चाहिँ ढाड भन्ने ठाउँमा आइपुगेको छु। ढाड भन्ने ठाउँमा हाम्रो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका 5 स्थित यो ढाड भन्छौँ हामी यसलाई चाहिँ। अनि यो ढाडै ढाड, ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा भएकोले यसलाई चाहिँ ढाड भनिएको हो। वहाँ पर चाहिँ मेरो घर छ। अनि यता पातलो पातलो घरहरू छन् हाम्रो। मेरो यता पारी चाहिँ 3वटा घर छ। माथि ठुम्का डाँडा भन्छ त्यसलाई, यता पारी सल्ले भन्छ, अनि यता तलतिर बयम्मा भन्छ क्यारे, त्यो तल्लोकोलाई चाहिँ आले भन्छ भने उहाँ तल देखिरहेको त्यो सम्म छ, त्योलाई चाहिँ हात्तीपाइले भनेर भन्छ। अनि यहाँ चाहिँ ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा छ कि यो ढुङ्गाहरू यत्रो यत्रो ढुङ्गै ढुङ्गा छ। बेच्ने हो भने करोडौँको करोडौँ यहाँनिर पैसा छ, तर बेचिएको छैन। अब बिस्तारै बेच्नु पर्ला कि अब यो यतिकै राख्नु पर्ला। यो हाम्रो चाहिँ एउटा चिनारी पनि हो मझौलेको हाम्रो गाउँको। अब यत्रो यत्रो ढुङ्गा छ। यो ढुङ्गा चाहिँ यसको लामो कथा छ, लामो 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 किंवदन्ती कथा छ यहाँको चाहिँ। यो ढुङ्गा चाहिँ पहिले रौता पोखरी चाहिँ बाह्र पोखरीबाट दिदी बहिनी छुटेर आउँदाखेरि अनि सुके पोखरीमा आएछ अरे। सुके पोखरीमा आएर करिब करिब 1 महिना बसेछ अरे। अनि त्यहाँको ढुङ्गा सबै टिपेर त फालिदिएको अरे कि त्यो रौता रानीले। अनि त्यो ढुङ्गा चाहिँ टिपेर फालेकोले यता हुँदी ढुङ्गै ढुङ्गा भएको भन्ने चाहिँ किंवदन्ती कथा छ। त्यो कथा म तपाईँलाई कुनै दिन मजाले सुनाउनेछु है, आश गर्दै गर्नुहोला। अनि त्यही भएर ढाडै ढाड भएको अरे हाम्रो। अनि अब बाटो यस्तो छ, घारी घारी, अनि घारी घारीबाट चाहिँ यता म जान्छु। अनि अहिले पानी सानी चाहिँ गुल्टिसकेको छ, मेरो घरतिर गएको छैन। पानी चाहिँ के भएर गुल्ट्यो थाहा छैन। पानी त छ जस्तो छ यहाँनिर चाहिँ होइन। मेरो घरमा चाहिँ माथि, म तल घरमा चाहिँ पुगेको छैन पानी, के भयो थाहै भएन कि त्यो चाहिँ। अनि सायद म ट्याङ्कीमा पनि पानी चाहिँ हेर्नुपर्ने हुन्छ मैले, होइन भने पानी घिच्न पाइँदैन। त्यसैले पानी भएको ठाउँमा म जान्छु। यस्तै यस्तै ठाउँ हिँड्नु पाए त आनन्द हुन्थ्यो होला। गाउँघरमा यता रमाइलो छ त, शीतल ठाउँतिर हिँड्नु पाइन्छ, यस्तो यस्तो ठाउँतिर। साथीहरू चाहिँ आइसक्नु भएको जस्तो छ। म चाहिँ एकचोटि माथि ट्याङ्कीमा पानी हेर्नु पऱ्यो, अनि टङ्कीमा पानी हेरेर झर्छु। अब मसँग चाबी छैन अहिले, चाबी चाहिँ मैले उतै छोडेर आएछु। अध्यक्षज्यूले चाबी चाहिँ लिएर आउनुहुन्छ होला, अनि त्यही भएर म चाहिँ अहिले खानेपानीको टङ्कीतिर जाँदैछु। टङ्की हेर्नुपर्छ मैले चाहिँ। फिट नदेखेर त च्वाचे भन्नु होला है मलाई। एउटा चराचुरीले गुड लाउँदै थियो अस्ति, सक्यो कि छ? ए चराचुरी यहाँ माथि लाउँदै थियो, छोडेछ के अरे। मैले चाहिँ पानी जोडेँ। हाम्रो यस्तो खानेपानीको बेहाल यस्तो छ, विगत छ। अब फेरि यहाँ तल खुस्कियो, कहाँ खुस्कियो? अब त्यहाँ तल पनि मैले जोड्नुपर्छ। यतैबाट झर्ने बाटो छ कि हो? म चाहिँ यतैबाट तल झरेँ, तल झरेर पानी जोड्या। ढुकुर फुपाई, ठोक्क माथि नै पो खुस्किएर छ त, बिजोग भइहाल्यो नि त। ओ तेरीमा टोक्ने, ओहो झन्डै लडी मरियो त, एक्सिडेन्ट भने जस्तो भइहाल्यो नि त। यहाँ त बिजोग रहेछ त। हे तेरीका, यस्तो पनि हुँदो रहेछ लौ, मनले मनलाई छुँदो रहेछ लौ भनेर गीत गाउनुपर्ने अवस्था आयो यहाँ। पानी तान्छ। मलाई चाहिँ फोन आइसक्यो, म चाहिँ पानी हेर्न आएको थिएँ, अनि फोन आइसक्यो, अनि सबैजना चाहिँ आइसक्नु भइसक्यो अरे। म चाहिँ अलिक ढिलो ढिलो गरिरहेको छु, अब म पनि पुग्नुपर्छ। ल नमस्कार है सबैजनालाई, सबैजना आइसक्नु भएछ।
हजुर, अनि हामी उता पो कहाँ छ भन्छौँ, फोन गर्छौँ।
म यता माथितिर पानी हेर्न आएको थिएँ, पानी बिग्रेर। अनि अब के गर्नु, अहिले चाबी आइपुगेको छैन। हेलो गाइजहरू, हाम्रो मिटिङ चाहिँ सकियो, तर पानी बनाउने कार्यक्रम सकिएन। पानी चाहिँ बिग्रिएको थियो, सुलित्तै सुतिरहेको थियो। अनि त्यसपछि अहिले हेर्न आएको, यता त यत्रो यत्रो ल्याड्का होइन, यहाँनिर यहाँ खुस्काएर त्यहाँ खुस्काएर यत्रो यत्रो ल्याड्का रहेछ कि, यत्रो यत्रो ल्याड्का रहेछ। यस्तो पानी पो खाइराखिरहेछ हामीलाई, यो कहाँबाट पसेको यो थाहा छैन। र पुरै यत्रो यत्रो ल्याड्का छ है। अनि अहिले बल्ल खुस्काएर निकालेर अनि त्यहाँ पाइप यस्तो टुक्रा टुक्री बनाएर काटी साटी ठोक्नुपर्ने अवस्था आएको छ। यता यता छ। अनि म चाहिँ पुरा घारीभित्र छु, यस्तो घारीमा छु है। भूतभूतेक्रीहरूले पनि खाने ठाउँमा, तर भूतभूतेक्री छैन। अनि म चाहिँ घारीमा छु, यता पनि घारी छ, सब घारी छ है, यस्तोमा छु होइन। अनि यस्तो बिजोक छ, बिजोक। अनि पानीको हाम्रो धेरै हो के गाउँमा, गाउँमा चाहिँ धेरै एक्टिभ मान्छे भएर सब हामी युवाहरू जति सब बाहिर बाहिरतिर छौँ। अनि गाउँमा चाहिँ बुढाबुढी मात्रै हुनुहुन्छ कि, अनि त्यही भएर बिजोक छ, बिजोक रमाइलो छ। अब चाहिँ पानी आयो, पानी आयो। माथिबाट बुनले जोड्यो कि अरे, बुढो मात्रै पानी बनाउन आएको थियौँ। ल अब चाहिँ पानी सायद जान्छ कि, यत्रो पानी छ, सुलित्तै सुकेछ नि त पानी। अब यसलाई चाहिँ मैले अलिक जुगाड लगाएर जोड्नुपर्ने हुन्छ। अलिक दुख्ने खुट्टा पनि दुख्नु थालिसक्यो। ए के बिजोक रहेछ त, हाम्रो चाहिँ खानेपानीको यस्तो बिजोक हुनुपर्ने। ल अब चाहिँ मैले जोड्छु। साथीहरू बल्ल बल्ल, ल साथीहरू बल्ल बल्ल पानी सानी चाहिँ जोडिसकियो। बिजोक बिजोक हुँदै पानी जोडेँ होइन। अनि पानी चाहिँ जोडेर त्यसपछि अब घर गएर ल्याउँ भने, सरसामान ल्याउँ भने टाढो। अनि यता परतिरको यहाँ परको घरमा गएर अनि सरसामानहरू ल्याएँ, औजारहरू। अनि त्यसपछि पानी चाहिँ टाकटुक्क जोडेर, पानी चाहिँ हाम्रो यहीँ माथि बिग्रेको थियो त्यहाँ माथि, अनि पानी सानी जोडियो। अनि पानी सानी जोडेर अहिले चाहिँ त्यो सरसामानहरू चाहिँ बुझाएर अनि म चाहिँ पहिलेको हाम्रो बाटो, यो चाहिँ पहिलेको हाम्रो बाटो हो, ढाड र हाम्रो घर गर्ने बाटो, हामी चाहिँ यता चाहिँ ढाड भन्छौँ। अनि अहिले चाहिँ म हिँडेको पुरानो बाटो, बाटो चाहिँ कस्तो छ थाहा छैन, थुप्रो भयो यो बाटो नहिँडेको। अनि त्यही भएर आज चाहिँ यो बाटो हिँड्दै गरेको, बाटो चाहिँ छ कि छैन थाहा छैन। अहिले त कोही यताबाट हिँड्दैन नि त, सबै अन्त उताको बाटै बाटो हिँड्ने हो नि त। बाटो चाहिँ यस्तो रहेछ, अब कसरी जाने होइन थाहा छैन। खुट्टा खाम्रा खुम्रा गरेर खुट्टा भाँचिन्छ कि। यता पहिले चाहिँ हामी हिँड्थ्यौँ कि, यो बाटो चाहिँ पहिले हिउँद बर्खै हिँड्ने बाटो हाम्रो, अहिले चाहिँ हिउँदमा हिँड्न पनि गाह्रो गाह्रो रहेछ। अहिले कोही यो बाटो हिँड्दैन नि त, त्यस कारणले गर्दा यस्तो रहेछ बाटो। अब सायद पानी चाहिँ गयो नै होला भन्ने शङ्का गरेको हो। यता त यस्तो घाँस चाहिँ हामी चाहिँ डोको बोकेर डोकोमा काट्थ्यौँ, अहिले त घाँस पनि काट्न छोडियो। ओहो अब कता होला, अब कता होला त बाटो? बाटो त होला खाटेको त, लाम त होला खाटेको त हौ। ओइनिसीहरू खोडा हिँडेको त हौ, खोडा हिँडेको लाम। अनि आसो खिम त पाइनाको त ओडा त ओडा त खिम पाइनाको आसो दोसङ्गाला त दोसङ्गाला दोसङ्गाला। ल गाइजहरू, म चाहिँ अस्ति हामीले यो के भन्छ अरे सिकारी पूजा गरेको ठाउँमा आइसकेको छु। अनि यहाँबाट अब चाहिँ अगाडि जाँदैछु। मेरो खुट्टा पो दुख्न थाल्यो के भएर। अनि म चाहिँ अब बारी पुग्न पुग्न लागेको। गर्मी छ। ओहो, झन्डै लड्यो नि त ढुङ्गाले गर्दा खुट्टा दुखिरहेको थियो, झन्डै झन्डै एक्सिडेन्ट परेको। आइया खुट्टै दुख्यो त। म चाहिँ बारी आइसकेँ। हाम्रो पानी चाहिँ आएको होला, बारी आएको छ भने गरेको छु, कपडा सपडा धुनुपर्ने छ। यस्तै हो साथीहरू। अब चाहिँ तोडेर पानी आएछ। ल पुरै पानी बजिरहेछ है, यसरी कुलुलु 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 गर्दै बजेछ। बल्ल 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 बिजोकले पानी चाहिँ ल्याइयो। अब कपडा धुनुपर्छ मैले, कपडा धोइएन भने भोलि लाएर जाने कपडा हुँदैन, स्कुल जाने कपडा हुँदैन। त्यसैले अब चाहिँ थाकेर आइपुगेको छु। अब चाहिँ ठुलो पानी आएछ। बोलुले प्याज बारीमा लगाएर फेरि पानी चाहिँ हाम्रो परेछ बारी। ल बल्ल बल्ल पानी आएछ नि त। ल अब त्यत्रो पानी आएछ है हाम्रो। ल अब चाहिँ पानी कडा आएछ, कडा कडा। ल यस्तै हो साथीहरू, अब त के भन्नु छ र, घर आइपुगेँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने युगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई लाइक सेयर र कमेन्ट गर्नुहोला भन्दै take care, bye, see you next video.